नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 2052 साल माघको अन्तिम दिन तत्कालीन माओवादी युद्धको अन्तिम तयारीमा थियो। युद्धलाई राज्य विरुद्धको प्रखर लडाईँ बनाउने ध्यानमा जुटिरहेको थियो। राज्यको दमन विरुद्ध लड्ने भन्दै पुरुष प्रधान मुलुकमा महिला पनि अग्रपंक्तिमा लागेर युद्ध मोर्चामा सहभागिताको सुनिश्चितता गर्दै थिए। हुन त मुलुकमा निर्वाचन हुन्थ्यो, बहुदलीय व्यवस्था थियो, चुनाव मार्फत अद्यावधिक भएकाहरू जनप्रतिनिधि पनि बन्थे, प्रजातन्त्र पनि थियो, तर राजाले चाहेको खण्डमा सबै कुरा समाप्त हुन्थे। सत्ताले नागरिकमाथि दमन गर्थ्यो, आफ्ना कुरा लाद्ने काम गर्थ्यो, रोक्ने कसले? बहुदलीय व्यवस्थाका हिमायती र जनताको मतबाट आएका दलले, तर उनीहरू राजा सामु सक्षम थिएनन्, जुन कुरा अत्यन्तै दुखद र प्रजातन्त्र चिरहरणको उच्च श्रृङ्खला थियो। पछाडि पारिएका समुदाय, वर्ग, जात जाति, भाषा, धर्म, लिङ्ग र सबै खाले उत्पीडित समुदायले माओवादीको विद्रोहलाई समर्थन गर्दै आयो र यो विषय राजा फाल्ने आन्दोलनको हिस्सा पनि बन्यो। तर जनयुद्ध जुन मर्म र उद्देश्यका साथ गरिएको थियो त्यो पुरा भयो त? प्रश्न छोटो र सानो छ, तर उत्तर अहिले खोजेर भेटिन्न। चीनमा माओले गरेको औद्योगिक क्रान्ति होस् वा रुसी क्रान्ति नै किन नहोस्, सोभियत सङ्घ मार्फत विश्वलाई नेतृत्व गरेको कुरा स्मरणीय छ। यता चीन अहिले विश्व अर्थतन्त्रलाई मात्रै नभएर सबै किसिमले नेतृत्व गर्ने लाइनमा दौडिरहेको छ। तर सार्वभौमिकता नै जोगाउन हम्मे हम्मेमा हामी किन? जनबलिदानीको उपहास किन? जनताले खोजेको जवाफ यही हो। सायद यस्तै प्रश्नको जवाफ नपाएकाले नै युद्ध लड्नेहरू जनताबाट बहिष्कारमा पर्दै आएका छन्। युद्धको रापतापबाट आएको माओवादीले पाएको मत र आजको मतमा ठूलो अन्तर किन परिरहेको छ? शुद्ध आचरणको पाठ पढाउनेहरू आज जहाँ भेटिन्छन् त्यही भ्रष्टाचार र आर्थिक उत्ताउलोपनाको गन्ध आउने किन बनिरहेका छन्? निर्मम समीक्षा गरोस् कसले? युद्धको मान राखोस् कसले? बिग्रिएको मतिलाई सुधारोस् कसले? भ्रष्ट आचरण विरुद्ध मत देओस् कसले? समाजलाई विद्रोहमा जाने चेतना दिएर मात्रै विकास समृद्धि हासिल गर्न सकिन्न। विद्रोह क्रान्तिसँगै सभ्य र जिम्मेवार बनाउन आवश्यक छ। यसका लागि पहिलो शर्त भनेकै आफू सभ्य, जिम्मेवार र जवाफदेही बन्ने हो। जनयुद्ध दिवसको पूर्व सन्ध्याले सबैको मति सुध्रियोस्। जनताले बगाएको रगतको आहालमा सत्ताको रथारोहण मात्रै नहोस्।
अब न्यूज 8 का हेडलाइन्स। जनयुद्ध दिवसको बिदालाई सर्वोच्चले खारेज गरेपछि माओवादी केन्द्र आक्रोशित। माओवादीले जितेका स्थानीय तहमा बिदा घोषणा। जनयुद्ध दिवस मनाउन कसैले रोक्न नसक्ने प्रचण्डको चेतावनी। उद्योगी अरुण चौधरी रिहा प्रकरणमा सडकदेखि सदनसम्म आक्रोश। थुनामुक्त गर्न आदेश दिने न्यायाधीश आचार्यलाई काजमा मुगु पठाइयो। न्यायालयको आस्थामाथि विश्वासको सङ्कट।
सरकारलाई यति मात्र प्रश्न हो कि अनुहारको आधारमा अनुसन्धान प्रभावित नगरियोस्।
भ्रष्टाचार र अनियमितता गरेको भन्दै कर्मचारीहरू युवा कार्यकर्ताको निशानामा। ठाउँ ठाउँमा कालोमोसो लगाएर दुर्व्यवहार गरिँदै यातायात विभागका महानिर्देशकलाई पनि दुर्व्यवहार। चालु आर्थिक वर्षको लागि ल्याएको बजेटको अर्धवार्षिक समीक्षा। बजेटको स्रोत घटेर भएको पैसा पनि खर्च गर्न नसक्ने अवस्था भएपछि बजेटको आकार घटाइयो।
बजेट पद्धतिलाई पनि एउटा चुस्त दुरुस्त बनाउनको लागि अझै केही समय लाग्छ।
र क्यानाडा विरुद्धको एक दिवसीय सिरिज नेपालले गर्यो क्लिन स्वीप। तेस्रो खेलमा शानदार जित। नेपाली क्रिकेट खेलाडीका नाममा केही कीर्तिमान कायम। हामी निरन्तर न्युजमा छौँ।
नेकपा माओवादी केन्द्रले जनयुद्धलाई धुमधाम मनाउने भन्दै चेतावनीपूर्वक केन्द्रीय समिति बैठकलाई निर्देशित गरेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले जनयुद्ध मनाउन कसैले रोक्न नसक्ने भन्दै अदालतप्रति तीव्र आक्रोश मात्रै पोखेका छैनन्। माओवादी केन्द्रले जितेका स्थानीय तहहरूले घोषणा गरेको विदामा सहमति समेत जनाएका छन्। एक रिपोर्ट।
तत्कालीन माओवादीले झण्डै 11 वर्षसम्म राज्य विरुद्ध लडेको युद्धलाई स्मरण गर्ने गरिँदै आएको छ। यसलाई माओवादी खट्टकरले मात्रै सेलिब्रेसन गरिरहँदा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका बेला युद्धका तत्कालीन सर्वोच्च कमान्डर प्रचण्डले सरकारबाट निर्णय गराएर सार्वजनिक विदाको व्यवस्था गरे। जनयुद्धको सबै प्रक्रियालाई मुलुकले विस्तृत शान्ति सम्झौता मार्फत स्वीकार गरिसकेकाले यसलाई ऐतिहासिक युद्धको रूपमा मनाइनुपर्छ भन्ने धारणामा विपक्षी दल तथा कंग्रेस समेतको विरोध रह्यो। विरोधका बीच स्वीकृत विदालाई चुनौती दिँदै सर्वोच्च अदालतमा परेको रिटमा सर्वोच्चले राजनीतिक आस्था राखे झैं फैसला गर्दै खारेजी गरिदिएपछि माओवादी नेतृत्व आक्रोशित देखिन्छ। तर माओवादीले जितेका प्राय स्थानीय तहमा फागुन 1 गते सार्वजनिक विदा घोषणा गरिएको छ। स्थानीय तहले विदा घोषणा गरे पनि गृह मन्त्रालयले भने सार्वजनिक विदाको कार्यक्रम नरहेको भन्दै विज्ञप्ति नै जारी गरेको छ। अदालतको फैसला चित्त नबुझे पनि जनयुद्ध दिवसबारे बेला बेलामा चर्चा र विवाद चल्ने गरेको छ। यस्तोमा माओवादी केन्द्रले विधान सम्मेलनको पूर्व सन्ध्यामा चलेको केन्द्रीय समिति बैठकमा प्रचण्डले चर्को रूपमा जनयुद्ध मनाउने दावी गरेका छन्। बैठकलाई सम्बोधनको क्रममा आक्रामक रूपमा पेश भएका प्रचण्डले जनयुद्ध मनाउन कसैले रोक्न नसक्ने र मनाउने भन्दै नेताहरूलाई उद्वेलित पारे। जनयुद्धबारे अदालतले अंकुश लगाए पनि प्रचण्डले यस्तो विषयमा आफै सरकार प्रमुख भएका बेला किन आवाज उठाए त? यो विषय भने रोचक बन्ने देखिन्छ। सत्ताको नेतृत्व गरिरहेका प्रचण्डलाई चौतर्फी रूपमा दबाव देखिन्छ। सरकारमा बसेर राम्रो काम गर्न नसकेकोदेखि सुशासन कायम गर्नबाट चुकेको आरोप खेपिरहेका प्रचण्ड पार्टी नेताहरूबाटै असन्तुष्ट देखिन्छन्। उनले पार्टीमा सरकारको काम कारबाहीलाई प्रचार गर्नेदेखि यसको संरक्षण गर्ने काम नभएकोमा पनि उनी सचेत देखिन्छन्। यसकारण प्रचण्डले फेरि जनयुद्धमाथि अदालतले दिएको आदेश र एक खाले मौनतालाई अब नेताहरूमार्फत चिर्नका लागि कसिएर जनयुद्धको विषय कोट्याउन पुगेको बताइन्छ। तर के अदालतको निर्णयपछि स्थानीय सरकारले बिदा दिनु स्वाभाविक छ? आफैले सरकारको नेतृत्व गरेका बेला अदालतको आदेश नमान्ने गरी घोषणा गरिएको बिदाको जवाफ कसले दिने? प्रचण्ड पनि आवेगकै कारण प्रश्न र विवादमा फेरि तानिने दिशामा लम्केको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका सांसद समेत रहेका डलर अर्बपति विनोद चौधरीका भाइ अरुण चौधरीलाई थुनामुक्त गराउन अदालतले देखाएको न्यायिक सक्रियता थप विवादमा तानिएको छ। अरुणलाई थुनामुक्त गराउने न्यायाधीशमाथि कारबाही गर्नुपर्ने विषय संसद प्रवेश गरेपछि अब यसको प्रभाव के होला, थप खोजी गर्न थालिएको छ। एक रिपोर्ट।
बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा प्रकरणमा नेपाली कंग्रेस निकट उद्योगी अरुण चौधरीलाई थुनामुक्त गर्ने अदालतको फैसला विवादको चरम उत्कर्षमा पुगेको छ। जनताको अन्तिम आस्थाको केन्द्र बनेको न्यायालय बेथितिमा फसेको भन्दै सांसदहरूले संसदमै आवाज उठाउन थालेका छन्। नेकपा माओवादी केन्द्र र एमालेका सांसदहरूले अरुण चौधरीलाई थुनामुक्त गराउने न्यायाधीशको कार्यक्षमतामा मात्रै नभएर सिंगो न्यायालयमाथि नै प्रश्न गरेका छन्।
अहिले कमसेकम भ्रष्टाचारका विरुद्ध सरकार लागेको छ, गर्दा गर्दै कुन दिन चाहिँ अदालतले के गरिदिन्छ त्यो अदालतको बारेमा नि यहाँ त कुरा भइरहेछ। यहाँ त पहिला अहिले कमसेकम यति भएको छ, हेर्नुहोस्।
आज भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा न्यायालयले 2 दिनमै छोड्ने प्रवृत्ति जुन छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै क्षेत्र अधिकारहरू छन्, तर कार्यपालिकाले गरेका कामहरूलाई पनि हस्तक्षेप गर्ने जुन खालको न्यायालयमा छ। मैले आज सुने एउटा न्युज, अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे, कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले।
जनताको आस्थाको अन्तिम केन्द्र रहेको चाहिँ न्यायालय गर्ने फैसला, न्यायालयले गर्ने फैसला आफै चाहिँ मतलब त्यो अन्याय हुन थाल्यो, भ्रष्टीकरण हुन थाल्यो, त्यसले चाहिँ व्यतिथिको निर्णय चाहिँ समर्थन गर्न थाल्यो भने जनताले कहाँ खोज्ने न्याय? अन्त कोही जानु पर्दैन त्यसको न्याय। त्यो उदाहरण हेर्न मेरो जिल्लामा शहीद मार्ग घोराइदेखि होलेरीसम्म चाहिँ जाने बाटो, जहाँ कि अगाडि 80-90 किलोमिटर पिच भइसक्यो, तर त्यो बिचको खण्ड पिच नभएर त्यो पिचै गरेको छैन, केही खण्ड चाहिँ पिच गर्न बाँकी छ, तर।
तर ठेकेदार आयो, के अरे उजुरी दियो, पाटन उच्च अदालतले ल त्यो त्यसले सब काम गरिसकेको छ, सम्पन्न गरिसकेको छ, त्यसमा पैसा दिनु फैसला गरिदियो।
हामीले सरकारको आलोचना गरेको होइन, सरकारलाई राम्रो काम गर, संविधानले प्रदत्त गरेका नागरिकको मौलिक हक कार्यान्वयन गर, व्यथितिलाई चाहिँ अन्त्य गर भनेर हामीले भनिरहेका छौँ। आज भ्रष्टाचारको कुराहरू आइरहेको छ। भ्रष्टाचार नियन्त्रण सबैको दायित्व हो। यो पार्टी बिचे दल बिचे हुँदैन। भ्रष्टाचार मुलुकको शत्रु हो। यसका निम्ति सबैको साझा धारणा बन्न आवश्यक छ। सरकारलाई यति मात्र प्रश्न हो कि अनुहारको आधारमा अनुसन्धान प्रभावित नगरियोस्, आफ्नो अनुहार हेरेर अनुसन्धानलाई प्रभावित गरेर जुन खालको चाहिँ अहिले अवस्था देखिएको छ यस्तातर्फ सरकार गम्भीर बनियोस्।
अरुण चौधरीमाथि सरकारले प्रतिशोध साधेको आवाज नउठेको होइन, तर सरकारी जग्गा हिनामिना प्रकरणमा अरुणले जग्गा फिर्ताको प्रक्रिया थालिसकेको बताइन्छ। सीआईबीसँगको बयानको क्रममा समेत उनले जग्गा फिर्ता गर्ने विषयमा तयार रहेको बताइसकेका थिए। यसले पनि चौधरीले सरकारी सम्पत्तिमा हानि नोक्सानी पुर्याएका थिए भन्ने तथ्य लुकेको छैन। तर कंग्रेस भने यो विषयमा पक्ष विपक्ष लिएर बसिरहेको देखिन्छ। कंग्रेस महामन्त्री गगन थापाले नाम नलिई सरकारी सम्पत्तिमा रजाई गर्न खोज्नेलाई कारवाही गर्नुपर्ने भन्दै कडा आपत्ति जनाएका थिए।
हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन।
भाइ अरुण जग्गा प्रकरणमा मुछिएपछि विनोद चौधरीले समेत सक्रियता थप बढाएका छन्। कंग्रेसभित्र मात्र नभई उनले अन्तर्राष्ट्रिय स्तरमा समेत यसलाई लिएर हार गुहार गरिरहेको आरोप लाग्न थालेको छ। सरकार अरुणलाई कस्तो कारवाही गर्ने गरी अघि बढ्ला भन्ने प्रश्न सर्वसाधारणमा देखिन्छ। फैसलामा कैफियत। दिन तोकेरै थुनामुक्त गर्न आदेश दिने जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यलाई भने काजमा मुगो सरुवा गरिएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले आचार्यलाई काजमा मुगो सरुवा गरेपछि यो फैसला अस्वाभाविक देखिएको चौतर्फी आलोचना भइरहेको छ। काजमा न्यायाधीश सरुवालाई अघोषित कारवाहीको रूपमा हेरिएको छ। केही समय पहिले प्रधान न्यायाधीश श्रेष्ठले आफूले अदालतको नेतृत्व गरेपछि कुनै नराम्रो काम नभएको र न्यायको प्रत्याभूति गराएको दावी नै गरेका थिए।
कर्मचारी, न्यायाधीश सबै साथीहरूलाई गरौँ होस्टेमा हैसियत तपाईँले पार्नु भएको छ, तपाईँहरूको ठुलो योगदान छ सबै कर्मचारी साथीहरू, त्यसलाई म आदर सम्मान गर्छु। र जुन काम तपाईँहरूले गर्नुभएको छ, यदि त्यो न्यायसँग सम्बन्धित छ, कानुनसँग सम्बन्धित छ र त्योदेखि बाहेक म जान मिल्दैन, तपाईँले त्यो कुरा बुझ्नुहोस्। मेरो छ भने मसँग आउनुहोस्, म सधैँभरि त्यो काममा चाहिँ तपाईँलाई सहयोग र सहायता दिन्छु।
श्रेष्ठले यस्तो दावी गर्दै गर्दा अदालतले भने धमाधम विवादित फैसला गर्ने काम रोक्न सकेको देखिन्न। अदालतले फैसला गर्दा कानून भन्दा पनि राजनीतिक रुझानलाई हेर्ने काम गर्नाले पनि विवाद थप लम्बे तान हुने गरेको देखिन्छ। किन फैसलामा राजनीतिक रङ्ग मिसिन्छ? न्यायाधीश नियुक्तिदेखि सरुवा बढुवामा राजनीतिक निर्णय प्रधान हुने भएकोले पनि न्यायाधीशहरू कानूनभन्दा धेरै राजनीतिक शक्तिलाई केन्द्रमा राखेर न्याय निरूपण गर्ने विषयमा उद्धत देखिन्छन्। न्यायाधीश नियुक्तिमा गरिने भागबण्डा र राजनीतिक कोटाबाट गरिने नियुक्ति नै न्यायालय विवादमा आउने प्रमुख कारण बनेकोमा कुनै आशंका छैन। तर के न्यायालयलाई दल र नेताहरूले निष्पक्ष बनाइराख्न सक्लान्? आशंका व्याप्त छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तत्कालीन माओवादी घटक दलहरू मंगलबार जनयुद्ध दिवस मनाउँदैछन्। जनयुद्ध दिवसको पूर्व सन्ध्यामा माओवादी विचार समूहका विभिन्न घटकहरूले जनकारबाही तीव्र बनाउँदै आएका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले केही दिन यता कर्मचारीहरूमाथि कालोमोसो दल्ने लगायतका दुर्व्यवहारको घटना तीव्र पारेका छन्। एक रिपोर्ट। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाललाई सोमबार बिहान एक समूहले काठमाडौँको मेन भवनमा कालोमोसो दल्दै दुर्व्यवहार गर्यो। रिजाललाई यसरी दुर्व्यवहार गर्ने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका युवाहरू थिए। लाइसेन्स घोटाला प्रकरणमा संलग्न भएको आरोप लगाउँदै रिजाललाई जनकारवाही गरिएको क्रान्तिकारी युवा संगठनले जनाएको छ। वैद्य निकट क्रान्तिकारी युवा संगठनले रिजाललाई मात्र होइन, देशका विभिन्न ठाउँमा यस्ता गतिविधि गर्दै आएको छ। पार्टीले राजनीतिक, आर्थिक, सामाजिक विकृति तथा बेथितिका विरुद्ध संघर्षको कार्यक्रम घोषणा गरेसँगै युवाहरूले विभिन्न ठाउँमा कर्मचारीहरूलाई कालोमोसो दल्ने लगायतका दुर्व्यवहार गर्दै आएका छन्। केही दिनअघि कैलालीको लम्कीचुहा नगरपालिकाका शिक्षा अधिकृत गौरीकान्त नेउपाने यस्तै दुर्व्यवहारको शिकार भए। नेउपानेलाई जनकारबाही गरिएको भन्दै क्रान्तिकारी युवा संगठनले जिम्मा लियो।
नगरपालिकाभित्रका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रहरी अधिकारीहरूलाई अभद्र व्यवहार गर्ने गरेको, खेलकुद तथा शैक्षिक सामग्रीहरू खरिदमा अनियमितता, विद्यालयका विभिन्न संरचनामा भ्रष्टाचार लगायतको आरोप लगाउँदै उनीहरूले कालोमोसो दलेका थिए। माघको पहिलो साता बागलुङको बडीगाड गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख वितेन्द्र प्रताप केसी विजयलाई पनि युवा संगठनले कालोमोसो दलेर दुर्व्यवहार गरेको थियो। केसीले म्याद गुज्रेको औषधि खुवाएर बडीगाडका स्थानीयको जीवनमाथि नै खेलवाड गरेकाले जनकारवाही गरिएको भन्दै पार्टीकै जिल्ला इन्चार्ज अजनबीले विज्ञप्ति निकालेर नै घटनाको जिम्मा लिए। डडेलधुराको अलिताल गाउँपालिका वडा नम्बर 3 स्थित चौड सिंचाई कुलो उपभोक्ता समितिका सचिव जयसिंह महर पनि वैद्यका कार्यकर्ताको दुर्व्यवहारमा परे। सिंचाईमा आर्थिक अनियमितता गरेको भन्दै महरलाई कालो मोसो सहित जुत्ताको माला लगाएर दुर्व्यवहार गरिएको थियो। तत्कालीन माओवादी युद्धका बेला जनकारवाही भन्दै राज्यका निकायहरूलाई कालो मोसो दल्नेदेखि दुर्व्यवहार गर्ने गरेका थिए। पछिल्लो समय भने मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई लक्षित गर्दै कालो मोसो दस्ता नै खडा गरेका थिए। तर प्रसाई आफैलाई एमाले युवाले कालो मोसो दलेर दुर्व्यवहार गरिदिए। वैद्यका कार्यकर्ताहरूले मात्र होइन, विभिन्न संगठनका विद्यार्थीहरूबाट बेला बेलामा यस्ता दुर्व्यवहारका घटनाहरू भइरहेका छन्। यसअघि लघुवित्तका कर्मचारीहरूलाई कालो मोसो दलेर नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताहरूले पनि दुर्व्यवहार गरेका थिए। देशव्यापी रूपमा नै अनियमितताका घटनाहरू बढिरहेका छन्। यस्ता घटनाहरू रोक्न राज्य प्रशासनले नै पहल गर्नुपर्नेमा दलका कार्यकर्ताहरूले नै कारबाही भन्दै दुर्व्यवहार गरी कानून हातमा लिने काम गर्नु भने जायज देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारले चालु आर्थिक वर्षको लागि ल्याएको बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। यो सँगै बजेटको स्रोत घटेको र भएको पैसा पनि खर्च गर्न नसक्ने भएपछि बजेटको आकार नै घटाएको छ। बजेटमा कहाँ कहाँ कति अनि कसरी भयो त फेरबदल, एक रिपोर्ट।
चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख खर्च हुने अनुमान गरिएकोमा अब 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख खर्च हुने संशोधित अनुमान गरिएको छ। साथै सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुने लक्ष्य घटाएको छ। सोमबार चालु आर्थिक वर्ष 2080-81 को बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुने लक्ष्य घटाएको हो। बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको आम्दानी र खर्चको मूल्याङ्कनको आधारमा बजेटको लक्ष्य घटाएको बताए। कस्तो छ बजेट संशोधन र खर्चको अवस्था? चालु आर्थिक वर्षमा विनियोजित बजेटको 87.38% मात्रै खर्च हुने अवस्था। चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड बजेटलाई संशोधित अनुमान अनुसार 15 खर्ब 30 अर्ब 26 करोड मात्रै खर्च हुने गरी संशोधित। पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड विनियोजन गरिएकोमा 84.13% मात्रै खर्च हुने। चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड विनियोजन भएकोमा 88.24% मात्रै खर्च हुने संशोधित अनुमान। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड विनियोजन गरिएकोमा 87.39% खर्च हुने अनुमान। सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋण 13 खर्ब 9 अर्ब 13 करोड 46 लाख र विदेशी अनुदानतर्फ 40 अर्ब 12 करोड 9 लाख, वैदेशिक ऋणतर्फ 1 खर्ब 80 अर्ब 83 करोड 87 लाख उठ्ने संशोधित अनुमान। चालुतर्फ 10 खर्ब 13 अर्ब रुपैयाँ, 2 खर्ब 54 अर्ब रुपैयाँ पुँजीगततर्फ तथा वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 68 अर्ब खर्च हुने अनुमान।
अब हामीले चाहिँ 6 महिनाको अनुभवले अब 6 महिनामा कसरी जान्छ त भन्ने तपाईहरूलाई अवश्य पनि जिज्ञासा छ। भनिसकेपछि अवश्य पनि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाखको विनियोजन हामीले चाहिँ जुन प्रस्ताव गरेका छौँ।
यस्तो अवस्थामा पनि अर्थमन्त्री डाक्टर महतले भने अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक रहेको दावी गरेका छन्। कठिन परिवेशमा आफूले अर्थमन्त्रीको जिम्मेवारी लिएको भन्दै आफू आएपछि अर्थतन्त्रले सकारात्मक लय समाएको उनको दावी छ। यद्यपि उनले सूचक सकारात्मक बन्दै गए पनि सरकारको लक्ष्य अनुसार सूचक नभएको स्वीकार गरे। कर्जा प्रवाह नहुने चिन्ता भए पनि आगामी दिनमा कर्जा वृद्धि हुने अपेक्षा उनको छ। आयातमा गैर भन्सार चुहावटको आशंका रहेको छ। सरकारको समग्र खर्च 32.57%, राजस्व सङ्कलन 77.4% र राजस्व वृद्धि दर 9.67%। इन्धनमा आयातित गाडी अहिले इभी प्रमोसनमा जाँदा धेरै कर घटेको र महत्त्वपूर्ण भाग आयातमा राजस्व एकदमै कम भएको अर्थमन्त्रीको भनाइ छ।
गत समयमा धेरै दायित्वहरू वर्षौं वर्षौंको लागि चाहिँ कार्यक्रमहरू योजनाहरू घोषणा भइसकेका रहेछ र त्यसको दायित्व निकै ठुलो छ र त्यसलाई व्यवस्थापन गरेर सिस्टमलाई चाहिँ अनुशासनमा ल्याएर हाम्रो बजेट पद्धतिलाई पनि एउटा चुस्त दुरुस्त बनाउनको लागि अझै केही समय लाग्छ।
विगतमा बजेटमा घोषणा गरिएको दायित्व ठूलो भएकाले सरकारलाई बजेट व्यवस्थापन गर्न कठिन देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय वयस्कमा मात्र नभएर बालबालिकामा समेत मानसिक समस्या बढ्दै गएको छ। चिकित्सकहरूका अनुसार अहिले 3 वर्षदेखि 15 वर्षका बालबालिकामा मानसिक समस्या देखिने गरेको छ। वंशाणुगत, पारिवारिक तथा सामाजिक परिवेशका कारण पनि पछिल्लो समय बालबालिकामा मानसिक समस्याको चपेटामा पुग्ने गरेको देखिएको हो। एक रिपोर्ट।
भनिन्छ बालबालिकालाई खासै तनाव हुँदैन, उनीहरू खेल्छन्, दौडन्छन्, हाँस्छन्, स्वतन्त्र रूपमा बाँचिरहेका हुन्छन्। तर यो भनाई र यो सोचाइ बिल्कुलै गलत भएको मनोचिकित्सकहरूको बुझाइ छ। बालबालिकामा पनि आफ्नो चाहना, मनोभावना हुने भएकाले उनीहरूमा आफ्नै किसिमको तनाव हुने गर्दछ। अझ पछिल्लो समय डिजिटल युगले पनि बालबालिकामा तनावलाई थप गर्न मद्दत गरेको देखिन्छ। अहिले हरेकको घरमा इन्टरनेट, मोबाइल, ल्यापटप जस्ता ग्याजेटका कारण बालबालिकामा विभिन्न तरिकाबाट तनावलाई बढुवा दिइरहेको बाल मनोचिकित्सकको बुझाइ छ।
अहिले समयमा गएकोमा सोसल मिडिया जहाँ चाहिँ नि हैन, इन्स्टाग्राम अनि टिकटक, त्यसले चाहिँ नि के भने बालबालिकामा आफ्नो आफू कस्तो हुनुपर्छ हैन, हामी बडी इमेज भन्छौँ नि, एउटा आफ्नो शरीर कस्तो हुनुपर्छ, सब फिल्टर सिल्टर लाएर बालबालिकालाई कस्तो भयो भने अहिले तपाईँले अब नेपालमा त हामीले स्टडी गरेका छैनौँ हैन, कुनै कुनै देशमा त कस्तो भने 70-80% बच्चाले मलाई मन पर्दैन भन्छ कि।
विश्वमा 3 वर्षदेखि 17 वर्षका 7% बालबालिकामा एङ्जाइटीको समस्या देखिने गरेको छ। यही उमेर समूहका करिब 3% बालबालिका तथा किशोर किशोरीहरूमा डिप्रेसनको समस्या देखिएको छ। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मानसिक केन्द्रमा पनि विगत वर्षको तुलनामा हाल मानसिक समस्याको समस्या लिएर आउने बालबालिकाको संख्या बढ्दो छ। अस्पतालमा 2015सम्म 6 महिनाको अवधिमा 600को हाराहारीमा बालबालिकामा यस्तो समस्या लिएर आउने गरेकोमा यो संख्या अहिले बढेर 12,000 देखिन्छ, जसमा 3 वर्षदेखि 15 वर्षका बालबालिका समेत रहेका छन्। मनोचिकित्सकका अनुसार बालबालिकामा मानसिक समस्या देखिनुको विभिन्न कारणहरूमध्ये बालबालिका पढ्न जाने विद्यालय पनि एक प्रमुख कारण भएको बताउँछन्। विद्यालयले आफ्नो विद्यार्थीलाई अनुशासनमा राख्न भन्दै गर्ने अनावश्यक कुराहरूले समेत बालबालिकाको मनोभावनामा असर परिरहेको उनीहरूको अनुभव छ।
स्कुलमै उसको मान्छे बोलाएर कपाल काट्थ्यो, त्यो बच्चा 6 महिना स्कुल गएन, त्यो बच्चाको जिन्दगी 1 वर्ष खेर गयो, त्यसको रेस्पोन्सिबल को त हैन? टिचरले अन्नेसरी पनिसमेन्ट दिने, बच्चाहरूलाई धम्काउने धर्काउने। अहिले नेपालमा स्कुल नजाने मध्ये मेन कारणै स्कुलको वातावरण, त्यसमा मेन कारण चाहिँ नि टिचरको वातावरण।
मनोचिकित्सकहरूका अनुसार अहिले बालबालिकामा डिजिटल एडिक्सनको समस्या पनि बढेको छ। सानै उमेरदेखि मोबाइल फोन चलाउने तथा सामाजिक सञ्जालको बढी प्रयोग गर्ने हुँदा समेत बालबालिकामा मानसिक समस्या देखिने गरेको छ, जसका लागि घर परिवारका सदस्यले मात्र नभएर विद्यालयहरूले समेत बालबालिकाको मनोभावना बुझ्न आवश्यक भएको मनोचिकित्सकहरूको बुझाइ छ। साथै बालबालिकामा देखिने मानसिक समस्या समाधानका लागि मनोचिकित्सकको परामर्श अनुसार उपचार गर्न समेत चिकित्सकहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पछिल्लो समय घर जग्गाको कारोबार बढ्दै गएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार पुस महिनामा घर जग्गाको कारोबार मङ्सिरको तुलनामा 8.33% बढेको छ। देशको अर्थतन्त्रमा सुधार हुँदा घर जग्गाको कारोबारमा पनि सुधारका केही संकेतहरू देखिन थालेका छन्। एक रिपोर्ट।
अर्थतन्त्र खस्किँदै गएपछि सरकारले चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा जग्गा कित्ताकाट खुलाएको थियो। अर्थतन्त्रलाई थप चलायमान बनाउन सरकारले घर जग्गाको कित्ताकाट खुलाए पनि कारोबार भने बढ्न सकेको थिएन। देशमा सबै खालका व्यापार व्यवसायमा मन्दी छाउनु, उपभोक्तासँग पैसा नहुनु, क्रय शक्ति घट्नु लगायतले घर जग्गा कारोबारमा असर गर्यो। तर सरकारले स्थानीय तह मार्फत घर जग्गाको वर्गीकरण गरी कित्ताकाट खुकुलो पारेपछि कित्ताकाटको संख्या पनि बढेको छ। यही अवधिमा बैंकहरूमा लगानी योग्य रकम बढ्न थालेको तथा बैंकहरूको ब्याजदर पनि निरन्तर रूपमा घट्न थालेकाले घर जग्गाको कारोबार बढेको हो। तर घर जग्गाको कारोबार बढ्दा उत्साहित हुनुपर्ने र घट्दा होत्साहित हुनु नपर्ने व्यवसायीहरू बताउँछन्।
हाम्रो जिडिपीको एउटा ठुलो अङ्ग हो त्यो, हैन? सरकारको यसमा चाहिँ खर्च पनि सबभन्दा ठुलो खर्च यही क्षेत्रमै हुन्छ। सो कम भए तापनि यो चाहिँ हाम्रो अर्थतन्त्रको मूल स्तम्भ हो र यसमा चाहिँ अलिकति कम भएर अलिकति बढेर केही फरक पर्ने छैन। बजार चलिरहेछ, मान्छेले किनमेल गरिरहेछ, घर बनाइरहेछ, अफिस बनाइरहेछ, बाटो सडक चाहिँ नि एयरपोर्ट निर्माण भइ नै रहेछ। त्यस कारण चाहिँ यसमा हामीले चाहिँ नि सतर्क हुनुपर्ने केही जरुरी हामीले देखेन।
नेपाल राष्ट्र बैंकका अनुसार नेपालमा घर जग्गा र आवास क्षेत्रमा 88 अर्ब रुपियाँ भन्दा बढी लगानी भएको छ। साथै नेपालको कुल ग्राहस्थ उत्पादनमा आवास क्षेत्रको योगदान 8% रहेको छ। यस्तै नेपाल ल्यान्ड हाउसिङ डेभलपर्स एसोसिएसनका अनुसार नेपालमा 1,40,000 घरको माग रहेको छ भने वार्षिक करिब 25,000 घर मात्र निर्माण गर्न सकिने अवस्थामा छ। यसलाई पनि सुधार गर्न आवश्यक रहेकोमा व्यवसायीहरूले जोड दिएका छन्। यस्तै क्रेता र विक्रेता बीचको दूरी कम गर्नको लागि हाउस अफ राजकर्णिकारको नेतृत्वमा 2081 वैशाख 27 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आवास र निर्माण नेपाल 2024 हुने भएको छ।
यो किसिमको चाहिँ प्रावधान कुनै पनि अरू मिडियामा पाइँदैन, न चाहिँ तपाईँको चाहिँ अखबारमा पाइन्छ, न तपाईँको मासिक पत्रिकामा पाइन्छ, न रेडियोमा पाइन्छ, न टिभीमा पाइन्छ, इभन सोसियल मिडियामा पाउन गाह्रो छ। यो चाहिँ नि बस मेलामा मात्रै हुने हो। एउटा प्रत्यक्ष रूपले आफ्नो चाहिँ जुन क्लाइन्ट हो या चाहिँ कस्टमर हो, उनीहरूसित डिल गर्ने, उनीहरूसित चाहिँ इन्टरेक्ट गर्ने एउटा चाहिँ एकमात्र चाहिँ प्लेटफर्म हो।
सरकारले भूपयोग नियमावली संशोधन गरेर कित्ताकाट खुकुलो गरेसँगै घर जग्गाको कारोबारमा सुधार आएको हो। घर जग्गा कारोबार बढेसँगै सरकारलाई राजस्वमा राहत भएको छ। अर्कोतर्फ सरकारले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक 2080मा घर जग्गा कारोबार गर्दा अनिवार्य अनुमति लिनुपर्ने उल्लेख गरिएको छ। यसले सबैजना घर जग्गा व्यवसायी बन्ने बेथिति रोक्ने अपेक्षा पनि गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
कर्णाली प्रदेशको छोटो र उत्तरी सिमाना चीनसँग जोड्ने गमगढी नाक्चे लाग्ना सडक 8 वर्षमा 18 किलोमिटर मात्र बनेको छ। समयमै गमगढी नाक्चे लाग्ना सडक निर्माण हुन नसक्दा कर्णालीवासीको चीनसँग व्यापार गर्ने सपना अधुरै रहेको छ। नेपालका उत्तरी नाकासँग जोडिएका नाकामध्ये सबैभन्दा छोटो नाकाका रूपमा रहेको यस नाक्चे लाग्ना सडक सञ्जालमा जोडिएको खण्डमा मुगु मात्र नभएर सिङ्गो कर्णाली प्रदेशलाई नै फाइदा पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट। गमगढी नाक्चे लाग्ना सडक सरकारको उच्च प्राथमिकतामा नपरेको मात्र छैन, आवश्यक बजेट विनियोजन नगरिँदा सडक निर्माण कछुवा गतिमा अघि बढिरहेको छ। यो सडक 8 वर्षमा 18 किलोमिटर मात्र बनेको छ। मुगुको मात्र नभई सिङ्गो कर्णाली प्रदेशलाई नै सहजता प्रदान गर्ने ठानिएको सो सडक खण्ड 96 किलोमिटर लामो छ। आर्थिक वर्ष 2062-63मा विस्तृत सर्वे गरी 2072-73 सालबाट सो सडक निर्माण सुरुवात गरिएको थियो। हालसम्म राज्यको 16 करोड भन्दा बढी राज्य कोषबाट लगानी भइसकेको छ। मुगम कामारोङ गाउँपालिकाका 1 देखि 9 वडाका नागरिकहरू दैनिक उपभोग्य वस्तु यही नाकाबाट आयात गर्छन् भने जडीबुटी लगायत अन्य स्थानीय उत्पादन समेत निर्यात गर्ने गरेका छन्। तिब्बतसँग जोडिएका 7 नाकामध्ये नाक्चे लाग्ना सबैभन्दा छोटो र सहज नाका हो, तर सरकारी व्यवस्थाले सडक निर्माणमा भएको ढिलाइका कारण जनताले सास्ती बिहोर्नु परिरहेको छ।
झन्डा झन्डै 16 वर्ष भइसक्यो, 16 किलोमिटर ट्र्याक खोलेको छ। अहिले पनि माङ्री डाँडामा अब हेर्ने हो भने एकदमै चाहिँ अब यहाँको चाहिँ अब जुन कारमोरङ गाउँपालिकादेखि लिएर अब अन्य चाहिँ अब कर्मचारीहरू सँगसँगै चाहिँ विकास काम निर्माणमा ठप्प भएको छ।
यहाँको स्थानीयलाई चाहिँ अब खच्चडबाट मात्रै यहाँको चाहिँ सेवा सुविधा प्रदान भइरहेछ। हामी कर्मचारीहरूले एकदमै जोखिम मोलेर मात्रै हामी जाँदैछौँ।
मुगुको नाक्चे लाग्ना सडक नाम मात्रकै गौरवको आयोजना भएको हुँदा सडक निर्माण गर्ने विभिन्न संघ संस्थाहरूले पनि काम गर्न नमान्ने अवस्था सृजना भएको देखिन्छ।
सडक विभागले यो चाहिँ नेपाली सरकारले घुमगढी नाक्चा लाग्न भनेर धेरै वर्ष अगाडि, यो 16 वर्ष भइसक्यो, 16 किलोमिटर जति बनाएको छ। अब यसलाई कसैले हामीले परम्परा यसलाई चाहिँ नाराको रूपमा लिइरहेको छौँ।
गमगढी नाक्चे लाग्ना सडक संघीय सरकार अन्तर्गत पर्ने भएकाले छिटो निर्माण र बजेट व्यवस्थापनको लागि संघीय अर्थ मन्त्रालयमा विभिन्न समय र मितिमा बजेट नभएको हुँदा अलपत्र परेको हो।
यो सडकका लागि पर्याप्त बजेट विनियोजनका लागि केन्द्रीय सरकारसँग पहल गरिएको कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री मंगल बहादुर शाहीको भनाइ छ।
गोमगढी नाचलाना सडक सिङ्गो चाहिँ केन्द्रीय सरकारको कुरा भयो, तर हाम्रो प्रदेश अन्तर्गतको चाहिँ मुगु जिल्लाको मुगु कारमोङ गाउँपालिकाको केन्द्रमा सडक नजोडिएको हुनाले त्यहाँसम्म सडक सञ्जाल जोडिनुपर्छ भन्ने हाम्रो आफ्नो प्राथमिकता कुरा पनि भयो।
यो सडकलाई सरकारले उत्तर दक्षिण सडक आयोजना अन्तर्गत राखेको छ। 8 वर्ष सकिन लाग्दा 18 किलोमिटर सडक मात्र खनिएकाले यही गतिमा सडक निर्माण सकिन औसत हिसाब गर्दा 42 वर्ष लाग्ने अनुमान गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। नेपालले क्यानाडा विरुद्धको 3 खेलको एक दिवसीय सिरिज क्लिन स्वीप गरेको छ। एक खेल बाँकी छँदै सिरिजको उपाधिमा कब्जा जमाएको नेपालले अन्तिम खेलमा शानदार प्रदर्शन गरेको छ। 233 रनको लक्ष्य दिएको क्यानाडा नेपालसँग 9 विकेटले पराजित हुँदा नेपाली क्रिकेट खेलाडीका नाममा केही कीर्तिमान समेत बनेको छ। एक रिपोर्ट।
3 दिवसीय सिरिजको 2 खेल लगातार जितेपछि अन्तिम खेलमा नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रियो। नेपाली क्रिकेट खेलाडीका लागि चिर परिचित त्रिवी क्रिकेट मैदानमा सोमबार भएको अन्तिम खेलमा नेपाली खेलाडीले उम्दा प्रदर्शन गरे। टस हारी ब्याटिङको निम्तो पाएको क्यानाडाले 8 विकेट गुमाएर 232 रनको मध्यम स्कोर बनायो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 44.3 ओभरमै केवल 1 विकेट गुमाएर 234 रन बनाउँदै क्यानाडाले दिएको लक्ष्य पूरा गर्यो। नेपालको जितमा ओपनिङ ब्याटर अनिल शाह र भीम सार्की नायक बने। अनिलले not out 112 र भीमले not out 101 रनको योगदान दिए। अनिलले 124 बलको सामना गर्दा 12 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै भीमले 129 बलमा 11 चौका र 1 छक्का प्रहार गरे। अनिल र भीम दुवैले एक दिवसीयमा पहिलो पटक शतक रन बनाए। अर्का ओपनिङ ब्याटर कुशल भुर्तेल 13 रन बनाउँदै आउट भएपछि नेपाललाई अनिल र भीमको जोडीले जितसम्म पुर्यायो। क्यानाडाका लागि ओपनिङ ब्याटर नवनीत धिवालले अर्धशतक प्रहार गरे। 50 रन जोडे लगत्तै उनलाई नेपालका ललित राजवंशीले आकाश चन्दबाट क्याच गराएर आउट गरे। त्यसअघि अर्का ओपनर आरोन जोन्सनलाई डेब्यू खेलाडी हेमन्त धामीले देव खनालबाट 7 रनमा क्याच गराए। धामीले डेब्यू खेलमै 3 विकेट लिए। उनले 8 ओभर बलिङ गर्दा 49 रन खर्चिए। कुशल मल्लले 2 विकेट लिए भने पवन सराफ, ललित राजवंशी र आकाश चन्दले 1-1 विकेट लिए। नेपाललाई जिताउन अलराउन्डर प्रदर्शन गरेका कप्तान Rohit Paudel player of the series चुनिए। नेपाली खेलाडीको कीर्तिमान। नेपाल र क्यानाडा बीचको खेलमा नेपाली खेलाडीका लागि 3 कीर्तिमान बनेको छ। एक दिवसीय क्रिकेटमा नेपालका लागि एकै इनिङ्समा 2 खेलाडीले शतक प्रहार गरेको यो पहिलो पटक हो। त्यस्तै क्यानाडा विरुद्धको खेल नेपालका लागि उच्च साझेदारी पनि बन्यो। अनिल र भीमले 189 रनको साझेदारी गरे। यसअघि नेपालका लागि जिम्बाब्वे विरुद्ध कुशल भुर्तेल र आसिफ शेखले 171 रनको उच्च साझेदारी गरेका थिए। नेपालका लागि अनिल शाहले पनि कीर्तिमान बनाए। 19 बलमा अर्धशतक प्रहार गर्दै अनिल नेपालबाट सर्वाधिक छिटो ओडिआई अर्धशतक बनाउने खेलाडी बने। यसअघि यो कीर्तिमान 21 बलमा अर्धशतक बनाएका आरिफ शेखको नाममा थियो। नेपालले 3 खेलको एक दिवसीय सिरिज क्लिन स्वीप गरेको पनि यो पहिलो पटक हो। त्यसैगरी नेपालले घरेलु मैदानमा पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय श्रृङ्खला जितेको पनि यो पहिलो पटक हो। डेब्यू खेलाडीलाई सफलता। क्यानाडा विरुद्धको सिरिजमा नेपालका 4 खेलाडीले सिनियर राष्ट्रिय टोलीबाट डेब्यू गर्ने मौका पाए। सोमबार खेलिएको अन्तिम खेलबाट डेब्यू गरेका हेमन्त धामीले 3 विकेट लिए। बिहिबार खेलिएको पहिलो खेलमा सूर्य तामाङ र रिजन ढकालले डेब्यू गरेका थिए। शनिबार खेलिएको दोस्रो खेलमा आकाश चन्दले डेब्यू गरेका थिए। सूर्य, रिजन र आकाशले पनि डेब्यू खेलमै विकेट लिएर आफ्नो खेललाई स्मरणीय बनाए।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जनयुद्ध दिवसको बिदालाई सर्वोच्चले खारेज गरेपछि माओवादी केन्द्र आक्रोशित। माओवादीले जितेका स्थानीय तहमा बिदा घोषणा। जनयुद्ध दिवस मनाउन कसैले रोक्न नसक्ने प्रचण्डको चेतावनी। उद्योगी अरुण चौधरी रिहा प्रकरणमा सडकदेखि सदनसम्म आक्रोश। थुनामुक्त गर्न आदेश दिने न्यायाधीश आचार्यलाई काजमा मुगु पठाइयो। न्यायालयको आस्थामाथि विश्वासको संकट।
सरकारलाई यति मात्र प्रश्न हो कि अनुहारको आधारमा अनुसन्धान प्रभावित नगरियोस्।
भ्रष्टाचार र अनियमितता गरेको भन्दै कर्मचारीहरू युवा कार्यकर्ताको निशानामा। ठाउँ ठाउँमा कालोमोसो लगाएर दुर्व्यवहार गरिँदै यातायात विभागका महानिर्देशकलाई पनि दुर्व्यवहार। चालु आर्थिक वर्षका लागि ल्याइएको बजेटको अर्धवार्षिक समीक्षा। बजेटको स्रोत घटेर भएको पैसा पनि खर्च गर्न नसक्ने अवस्था भएपछि बजेटको आकार घटाइयो।
बजेट पद्धतिलाई पनि एउटा चुस्त दुरुस्त बनाउनको लागि अझै केही समय लाग्छ।
र क्यानाडा विरुद्धको एक दिवसीय सिरिज नेपालले गरे क्लिन स्वीप। तेस्रो खेलमा शानदार जित। नेपाली क्रिकेट खेलाडीका नाममा केही कीर्तिमान कायम। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। बाँसबारी जग्गा प्रकरणमा कंग्रेस सांसद विनोद चौधरीलाई अनुसन्धानको दायरामा नल्याएकोमा रासपा सभापति रवि लामिछानेले असन्तुष्टि जनाएका छन्। सभापति लामिछानेको यो असन्तुष्टि जायज छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर बेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।